रवि लामिछानेको बयान सकियो, दिए इन्कारी बयान। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बयान आज सकिएको छ। दुई दिन लगातार लिएको रविको बयान शुक्रबारबाट सकिएको अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिएका छन्। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा लामिछानेको बयान लिएको थियो। उनका अनुसार अहिलेसम्म छविलाल जोशी, लीला पन्साई र रवि लामिछानेको बयान सकिएको छ। अब नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, पूर्व सञ्चालक ललित बहादुर गुरुङ र पूर्व सञ्चालक कृष्णबहादुर गुरुङको बयान समेत अझै बाँकी छ। कृष्णबहादुर बिरामी परेकाले उनको बयान अदालतमा हुन नसक्ने प्रहरी स्रोतले जानकारी दिएको छ। रासपा सभापति रवि लामिछाने करिब 2 महिना बढी समयदेखि कास्की प्रहरीको हिरासतमा छन्। उसो त पछिल्लो समय नेपालमा कुनै केही विषयको चर्चा भयो भने एउटा रवि लामिछाने र अर्को एनपिएल। रासपा सभापति रवि लामिछाने पूर्व गृहमन्त्री समेत हुन्। उनी दुई दुई पटक गृहमन्त्री भइसकेका छन्। पूर्व गृहमन्त्री जस्तो व्यक्तिलाई सहकारी ठगी प्रकरणमा पक्राउ गरेको विषयले बजार नतान्ने कुरो पनि भएन। तर अचम्मको कुरो के छ भने रवि लामिछाने पक्राउ परेको विषय, रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको विषय र रवि लामिछाने सुतेको तस्बिर, हिरासतमै सुतेको तस्बिर भाइरल हुनुले झनै चर्चा चुलिएको थियो। रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको विषयलाई लिएर रवि लामिछानेकी पत्नी निकिता पौडेल, त्यसैगरी रासपाले मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी समेत दिएका थिए। राष्ट्रिय मानव अधिकार आयोगको टोलीले समेत रविलाई भेटेको थियो र उनको अधिकार नै, मानव अधिकार नै उल्लङ्घन भएको भनेर चाहिँ मानव अधिकार आयोगले बताएको थियो। त्यसपश्चात चाहिँ नेपाल प्रहरीका प्रमुख आइजिपी बसन्त बहादुर कुँवरलाई राष्ट्रिय मानव अधिकार आयोगले बोलाएको थियो त्यो विषयमा सोधपुछ गर्नको लागि, तर उनी भने गएनन्, बरु अन्य प्रहरी अधिकारीहरूलाई पठाएका थिए। अर्थात् उनी गृहमन्त्री रमेश लेखकसँग उपत्यका बाहिर रहेकाले उनले मानव अधिकार आयोगमा उपस्थित हुन नसकेको प्रहरी स्रोतको भनाइ छ। र अब रवि लामिछानेको मुद्दा लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। त्यो मुद्दाको छिनोफानो हुन लगभग अब केही समय मात्रै बाँकी छ। त्यसै गरेर रवि लामिछानेसँगै सहकारी ठगी प्रकरणमा जोडिएका अर्थात् सहकारी ठगी प्रकरणका मुख्य नायकी जीबी राई अहिले पनि फरार छन्। उनी पटक पटक नेपाल आएको र फेरि बाहिर गएको, अर्थात् बाहिर गएका केही तथ्य र प्रमाणहरू नभेटिएको भनेर सहकारीको छानबिन गर्न बनेको विशेष संसदीय छानबिन समितिले बताएको थियो। तर जीबी राई कहाँ छन् भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन। उसो त जीबी राई मलेसियामा रहेको कुरा बेला बखत सार्वजनिक भयो, जस्तो कि रासपा सभापति रवि लामिछाने जो अहिले प्रहरी हिरासतमा छन्, उनले नै जीबी राई मलेसियामा रहेको लोकेसन पत्ता लागेको सम्म भनेका थिए। तर रेड नोटिस जारी गर्दा समेत जीबी राई फेला परेनन्। प्रहरी त्यहाँ उनलाई पक्राउ गर्नको लागि पनि पुगेको थियो, तर पक्राउ गर्न सकिने अवस्था थिएन। त्यसकारण प्रहरी पनि रित्तो हात फर्कियो। अब जीबी राई पक्राउ नपरेसम्म सहकारी ठगी प्रकरणको अनुसन्धान नै अपुरो रहने भनेर व्यापक रूपमा चर्चा भयो। रवि लामिछानेले पनि जम्मै आरोप जीबी राईको टाउकोमा थुपारिदिएका छन्। उनले अदालतमा प्रहरी समक्ष पनि इन्कारी बयान दिएका छन् भने त्यसको जम्मै जिम्मेवारी रवि लामिछानेले नै लिनुपर्ने बताइरहेका छन्। उसो त रवि लामिछाने सहकारी ठगी प्रकरणमा मात्रै होइन, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान भइरहेको छ। यदि रवि लामिछाने सम्पत्ति शुद्धिकरणमा दोषी देखिए भने उनले अब रासपाको अध्यक्ष त के सामान्य रूपमा सदस्य पनि बन्न पाउँदैनन्। त्यसकारण पनि अहिले यो आम चासोको विषय पनि बनिरहेको छ। प्रहरीले जुन किसिमको कानुन उनलाई चाहिँ कारवाही गर्नुपर्छ भनेको छ, त्यही अनुसार अदालतले गर्छ भन्ने त हुँदैन, किनकि योभन्दा अगाडि पनि ठुल्ठुला भिआइपीहरूमाथि यो किसिमका मागदाबीहरू गरिए, तर अदालतले त्यो तथ्य प्रमाणका आधारमा गर्छ। जस्तो कि अब धरौटीमा छाड्नुपर्ने हो या पूर्वपक्षका लागि कारागार चलान गर्नुपर्ने हो भन्ने कुरा पनि त्यो अदालत तथ्य प्रमाणले चाहिँ भन्छ नै। उसो त सरकारले रासपा सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेको आरोप रासपाले लगाइरहेको छ। जस्तो केही समय अगाडि स्पेस फोके टेलिभिजनको एउटा कार्यक्रममा रासपाकी सांसद सोभिता गौतमले रवि लामिछानेलाई सरकारले बेकारमा दुःख दिन पक्राउ गरेको भनेर बताइन्। रवि लामिछाने एउटा राजनीतिक व्यक्ति भएकाले उनले कुनै पनि तथ्य र प्रमाणहरू नष्ट गर्न नसक्ने सोभिताको भनाइ थियो, जसको चौतर्फी रूपमा आलोचना भयो र राजसभाका समर्थकहरूले हो माथि हो थपे। एउटा स्वाभाविक कुरो पनि के हो भन्दाखेरि समर्थकहरूले चाहिँ उसको पक्षमा बोल्नु त स्वाभाविकै हो। जस्तो कि अब अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ र सरकारले राजसभाले त्यो माथि चाहिँ प्रतिशोध साधिएको भनिरहेको छ। तथ्य र प्रमाणका आधारमा रवि दोषी हुनु वा होइनन् त्यो त सम्मानित अदालतबाट फैसला होला नै।
तर राजसभाका नेता कार्यकर्ताहरूले भनेका केही कुराहरूमाथि सरकारले समेत आपत्ति जनाइरहेको छ। जस्तो कि कुनै पनि व्यक्तिमाथि अनुसन्धान भइरहँदा राजसभाका नेता कार्यकर्ताहरू सडकमा आए र त्यसको पनि चौतर्फी रूपमा विरोध भयो, आलोचना भयो। किनकि योभन्दा अगाडि कङ्ग्रेस एमालेका ठुल्ठुला पूर्व मन्त्री, सांसदहरू, पूर्व सभामुखहरू पक्राउ परे, तर कङ्ग्रेस एमालेका नेताहरू सडकमा आएनन्। तर एउटा सभापति पक्राउ पर्ने बित्तिकै जसमाथि अनुसन्धान भइरहेको छ त्यो व्यक्तिका पक्षमा राजसभाले आन्दोलन गरेको भन्दै चौतर्फी रूपमा आलोचना भयो राजसभाको। र अन्तिममा अब राजसभा सभापति रवि लामिछानेको मुद्दा लगभग अन्तिम चरणमा पुगेको छ। लगभग राजसभाका नेता कार्यकर्ताहरूले रवि अदालतबाट निर्दोष ठहर भएर चाहिँ छुट्ने पनि बताइरहेका छन्। तर त्यो भने अलिकति अप्ठ्यारो देखिन्छ, त्यति सहजै रूपमा छोड्न सकिने अवस्था भने छैन। किनकि सम्पत्ति शुद्धिकरणमा उनका विभिन्न तथ्य र प्रमाणहरू फेला परेका भनेर समाचारहरू समेत सार्वजनिक भइसकेका छन्।